ओम शान्ति। आज माघ 18 गते आइतबार, 1 फेब्रुअरी 2026। बाबाको अव्यक्त महावाक्य रिभाइज 15 डिसेम्बर 2008। मुरलीको शीर्षक एक राज्य एक धर्म, कानून र व्यवस्थाको स्थापनाको समयमा स्वयंलाई परिवर्तन गरेर विश्व परिवर्तक बना। आज बाप दादा आफ्नो चारैतिरका राज दुलारे बच्चाहरूलाई हेरिरहनु भएको छ। यो परमात्मा दुलार करोडौँमा कसैलाई प्राप्त हुन्छ। परमात्मा दुलारमा बाप दादाले हरेक बच्चालाई 3 तख्तको मालिक बनाउनु भएको छ। पहिलो स्वराज्य अधिकारको भ्रिकुटीको तख्त, दोस्रो बाप दादाको दिल तख्त र तेस्रो हो विश्वको राज्य अधिकारको तख्त। यी 3 तख्त बाबाले आफ्ना स्नेही दुलारे बच्चाहरूलाई दिइरहनु भएको छ। आफ्ना राज दुलारे बच्चाहरूलाई बाबाले 3 तख्तको अधिकारी बनाउनु भएको छ। यी तीनै तख्त सदा स्मृतिमा रहनाले हरेक बच्चालाई रुहानी नशा रहन्छ। सबै बच्चाहरू बाबाद्वारा प्राप्त वर्षालाई देखेर खुसीमा रहन्छौ नि। दिलमा स्वतः यो गीत बजिरहन्छ, वाह बाबा वाह, वाह मेरो भाग्य वाह। जो सपनामा पनि थिएन त्यो यथार्थ जीवनमा मिल्यो। तख्तको साथसाथै बाप दादाले यो सङ्गममा डबल ताजद्वारा उड्ती कलाको अनुभवी बनाउनु भएको छ। तख्तको साथसाथमा ताज, डबल ताजको पनि बाबाले अधिकारी बनाउनु भएको छ। त्यसैले बाप दादा चारैतिरका बच्चाहरूको यो डबल ताजधारी स्वरूप हेरिरहनु भएको छ। त डबल ताज के के हो? एक प्युरिटीको रोयल्टीको ताज, दोस्रो सेवाको जिम्मेवारीको ताज। बाप दादाले आज चारैतिरका बच्चाहरूको पुरुषार्थको गतिलाई जाँच गर्नुभयो, किनकि समयको गतिलाई त तिमी सबैले पनि देखेका र बुझेका छौ। बाप दादाले हेरिरहनु भएको थियो जो हरेकलाई बाबाद्वारा राज्यभाग्यको वर्षा मिलेको छ, आफ्नो राज्यको भविष्य प्राप्तिको। भविष्यमा जो तिमी सबैको संस्कार स्वाभाविक स्वभाव हुन्छ त्यो अबदेखि बहुत कालको संस्कार अनुभव हुनुपर्छ, किनकि तिमी सबैको नयाँ संस्कारद्वारा नै यो नयाँ संसार बनिरहेको छ। त्यसैले जो नयाँ संसारका विशेषताहरू छन् त्यसलाई पनि अनुभव त गर्छौ नि। हाम्रो राज्यमा के हुन्छ? नशा छ नि। दिलले भन्छ नि हाम्रो राज्य, हाम्रो नयाँ संसार आयो कि आयो। त्यसैले बापदादाले हेरिरहनु भएको थियो नयाँ संसारका जो विशेषताहरू छन् ती बच्चाहरूको पुरुषार्थी जीवनमा कहाँसम्म प्रकट छन्। बाबाले बच्चाहरूमा हेरिरहनु भएको थियो नयाँ संसारका जो विशेषताहरू छन् ती बच्चाहरूको पुरुषार्थी जीवनमा कहाँसम्म प्रकट भएका छन्। थाहा छ नि नयाँ संस्कार र नयाँ संसारका विशेषताहरू के के हुन्छन्। सबैको बुद्धिमा नयाँ संसारका विशेषताहरू प्रकट छन् नि। थाहा छ नि, गाउँछौ पनि जान्दछौ पनि। पहिलो विशेषता जाँच गर्नु, एक एक विशेषता ममा कहाँसम्म प्रकट छ। बाबा विशेषता भन्नुभन्दा अगाडि चेक गर्नको लागि भन्दै हुनुहुन्छ कि यी विशेषताहरू ममा कहाँ कहाँसम्म प्रकट रूपमा छन्। मुख्य विशेषता हो एक राज्य। जसरी त्यहाँ एक राज्य स्वतः नै हुन्छ, अर्को कुनै राज्य हुँदैन, त्यसै गरी आफ्नो सङ्गमको जीवनमा हेर, तिम्रो जीवनमा पनि एक राज्य छ। सतयुगको पहिलो विशेषता, नयाँ दुनियाँको विशेषता एक राज्य। त तिम्रो जीवनमा पनि एक राज्य छ कि कहिलेकाहीँ अर्को राज्य पनि चल्छ? यदि चल्दा चल्दै सोको राज्यको साथसाथै मायाको पनि राज्य चल्छ भने के एक राज्यको संस्कार हुन्छ? एक राज्यसँग अर्को पनि राज्य त चल्दैन। परमात्माको श्रीमतको राज्य हो वा कहिले कहिले मायाको पनि दबाव छ? दिलमाथि मायाको राज्य त हुँदैन। त्यसैले यो जाँच गर, यी कुराबाट आफ्नो चार्टलाई जाँच गर। अहिले सङ्गममा एक परमात्माको राज्य छ वा मायाको पनि दबाव हुन्छ? जाँच गर्यौ? अहिले भर्खरै जाँच गर, आफ्नो चार्ट त हेरिरहन्छौ नि। त्यसैले यदि अहिलेसम्म पनि दुई राज्य छन् भने एक राज्यको अधिकारी कसरी बन्छौ? के श्रीमतको साथ मायाको मत पनि मिक्स हुन्छ कि? त्यसैगरी एक धर्म एक राज्य पनि हुन्छ भने एक धर्म पनि हुन्छ। धर्म अर्थात् धारणा। तिम्रो विशेष धारणा कुन हो? पवित्रताको धारणा। त्यसो भए जाँच गर, सदा मन, वचन, कर्म, सम्बन्ध सम्पर्कमा सम्पूर्ण र सदा पवित्रताको स्वभाव स्वाभाविक बनेको छ। जसरी त्यहाँ आफ्नो राज्यमा पवित्रताको स्वधर्म स्वतः नै हुन्छ, त्यसैगरी यस समय पवित्रताको धारणा स्वाभाविक स्वभाव बनेको छ। किनकि जान्दछौ तिम्रो अनादि स्वरूप र आदि स्वरूप पवित्रता हो। त्यसैले जाँच गर, एक धर्म अर्थात् पवित्रता स्वाभाविक छ। जुन स्वभाव हुन्छ त्यसले नचाहँदा पनि काम गरिरहन्छ। जुन स्वभाव हुन्छ स्वभावले नचाहँदा नचाहँदै पनि काम गरिरहन्छ। किनकि कैयौँ बच्चाहरूले जब रुहरिहान गर्छन् त्यति बेला के भन्छन्? धेरै मिठा मिठा कुरा गर्छन्, भन्छन् चाहन्न, तर कहिले मनसामा कहिले वाचामा कुनै न कुनै अपवित्रताको अंश प्रकट हुन्छ। संस्कार धेरै जन्मको छ नि, त्यसैले यस्तो हुन्छ। त्यसैले एक धर्मको अर्थ हो पवित्रताको धारणा स्वभाव स्वाभाविक होस्। चाहे बाणीमा पनि आवेश आउँछ, भन्छन् क्रोध थिएन थोरै आवेश आयो। त्यसो भए आवेश के हो? क्रोधको नै त बच्चा हो। एक धर्मको संस्कार कहिले स्वाभाविक बन्छ? त्यसैले चेक गर, तर चेकको साथ बाबाद्वारा मिलेको शक्तिहरूलाई शक्तिहरूद्वारा चेन्ज पनि गर। अहिले फेरि पनि बाप दादाले पहिलेदेखि नै ध्यान खिचाइरहनु भएको छ। अहिले फेरि पनि चेक गरेर चेन्ज गर्ने तीव्र पुरुषार्थी गर्यौ भने गुन्जाइस छ, तर केही समयपछि अचानक टु लेटको बोर्ड लाग्नु नै छ। फेरि नभन्नु बाबाले त बताउनु भएन। त्यसैले अहिले पुरुषार्थको समय त गयो, तर तीव्र पुरुषार्थको समय अहिले पनि छ। त्यसैले चेक गर, तर केवल चेक नगर, साथमा चेन्ज पनि गर। टु लेटको बोर्ड अति ढिलो भयो भन्ने जुन बोर्ड छ, समयको जुन सूचना छ, त्योभन्दा अगाडि नै बाबा बच्चाहरूलाई पुरुषार्थ, तीव्र पुरुषार्थ गर्ने थोरै समय बचेको छ इसारा गर्दै हुनुहुन्छ। कैयौँले चेक गर्छन् तर चेन्ज गर्ने शक्ति छैन। चेक र चेन्ज दुवै साथ साथ हुनुपर्छ, किनकि तिमी सबैको स्वमान वा तिमी सबैको महिमा के हो? टाइटल के हो? मास्टर सर्वशक्तिवान हो। मास्टर सर्वशक्तिवान वा शक्तिमान हो? मास्टर सर्वशक्तिवान हो वा शक्तिमान हो? बाबा सोध्दै हुनुहुन्छ। जो भन्छन् मास्टर सर्वशक्तिवान हौ, उनीहरूले हात उठाउनु। त सबैले हात उठाउनु भयो। त बाबा भन्दै हुनुहुन्छ, अच्छा त्यसो भए मास्टर सर्वशक्तिवान हौ?
मुबारक छ। तर मास्टर सर्वशक्तिवान अनि परिवर्तन गर्न सकेनौ भने के भनिन्छ? आफ्नै संस्कारलाई स्वभावलाई परिवर्तन गर्न चाहेर पनि गर्न सकेनौ भने के भन्ने? आफूसँग सोध, मास्टर सर्वशक्तिवान हौ वा मास्टर शक्तिमान? म मास्टर सर्वशक्तिवान हो वा मास्टर शक्तिमान हो? आफैले आफैलाई चेक गर्नु छ, सोध्नु छ। मास्टर सर्वशक्तिवानले सङ्कल्प गर्यो, गर्नु नै छ र भइसकेको छ। मास्टर सर्वशक्तिवान अर्थात् सङ्कल्प गर्यो, गर्नु नै छ र त्यो कार्य भइसकेको छ। हुन्छ, हेर्छु, यस्तो हुँदैन। त्यसैले अब समय प्रमाण रिजल्ट यस्तो होस्, जे सोच्यो त्यो सङ्कल्प र स्वरूप बन्नु साथ साथ होस्। जे सङ्कल्पमा आउँछ त्यही स्वरूपमा आओस्, कर्म व्यवहारमा आओस्। यो बाबा देख्न चाहनुहुन्छ। मास्टर सर्वशक्तिवानको निशानी यही हो। अहिले नयाँ वर्ष अव्यक्त वर्ष आउनेवाला नै छ। 40 वर्ष अव्यक्त पालनाको भइरहेको छ। अव्यक्ति पालना र व्यक्त रूपको पालनाको 72 वर्ष भइसकेको छ। के दुवै बाबाको पालनाको रिटर्न बाप दादालाई दिँदैनौ? बाप दादाको अव्यक्त पालना व्यक्त पालनाको रिटर्न, यति लामो समयसम्मको पालनाको रिटर्न बाप दादालाई दिँदैनौ? बाबा सोध्दै हुनुहुन्छ। सोच, पालना के र प्र्याक्टिकल के हो? बाप दादाले देख्नुभयो अहिले पनि अलबेलापन र रोयल आलस्य छ। रोयल आलस्य हो, भइहाल्छ, बनिहाल्छौँ, पुगिहाल्छौँ। यो के हो? रोयल आलस्य, भइहाल्छ, बनिहाल्छौँ, पुगिहाल्छौँ। र अलबेलापन हो, गरिरहेका छौँ। त्यसैले त यो त हुनु नै छ, यो त गर्नु नै छ, भन्नु र गर्नुमा अन्तर हुन्छ। बापदादा एउटा दृश्य देखेर मुस्कुराइरहनुहुन्छ। के भन्छौ? यो भयो भने, यो गर्यो भने धेरै राम्रो म अगाडि बढ्न सक्छु। अर्कोलाई बदल्ने वृत्ति रहन्छ, तर सो परिवर्तनको वृत्ति कहाँ कहाँ कम हुन्छ। अब अर्कोलाई हेर्नु, यो वृत्ति परिवर्तन गर। यदि हेर्नु छ भने विशेषता हेर, यो त हुन्छ नै, यो त चल्छ नै, यिनले पनि त गर्छन्, यो भावना कम गर। यति त भइहाल्छ, यो त चलिहाल्छ, उसले पनि त यस्तो गरेको छ। त बाबाले भन्दै हुनुहुन्छ यो भावनालाई अब कम गर, आफूलाई हेर, बाबालाई अगाडि राख। बाँकी त जो पनि छ, चाहे महारथी होस् चाहे बीचको होस्, पुरुषार्थमा कुनै न कुनै कमीलाई परिवर्तन गरिरहेका छन्। त्यसैले see father, see double father, Brahma बाबालाई हेर, शिव बाबालाई हेर। बाबाले तिमीलाई आफ्नो दिल तख्तमा बसाउनु भएको छ र तिमीले पनि आफ्नो दिल तख्तमा बाबालाई बसाएका छौ। तिम्रो स्लोगन पनि हो see father, see sister, see brother. यो स्लोगन त छँदै छैन। देख्नु छ त बाबालाई देख्नु छ, ब्रह्मा बाबालाई देख्नु छ, शिव बाबालाई देख्नु छ, अरूलाई देख्नु छैन। केही न केही कमी सबैमा अहिलेसम्म रहेको छ। तर यदि अर्कोलाई हेर्नु छ भने तिमीले विशेषता हेर, जो कमी उनीहरूले निकालिरहेका छन् त्यसबाट आफूबाट त्यसलाई नहेर। जो कमी अरूले निकालिरहेका छन् त्यो कमीलाई तिमीले अब नहेर। दोस्रो कुरा, आफ्नो राज्यमा याद छ नि, आफ्नो राज्य याद दिलाउँदै हुनुहुन्छ बाबा, आफ्नो राज्य याद छ नि, आफ्नो राज्यमा हिजो त याद छ नि, आफ्नो राज्य हिजो त थियो र भोलि फेरि हुनेवाला छ। तिम्रो बुद्धिमा नयनमा आफ्नो राज्य स्पष्ट आयो नि, नयाँ दुनियाँ, सतयुगी दुनियाँ, हाम्रो दुनियाँ। त बाबा भन्दै हुनुहुन्छ बुद्धिमा नयनमा स्पष्ट आयो नि। कति पटक राज्य गर्यौ, गन्ती गर्यौ? अनेक पटक राज्य गर्यौं। भन्नासाथ अगाडि आउँछ सतयुगको दृश्य सतयुगको कुरा गर्न साथ अगाडि आउँछ। आफ्नो राज्य अधिकारी रूप र श्रेष्ठ राज्य। त्यसैले जसरी आफ्नो राज्यमा कानुन र व्यवस्था स्वतः नै चल्छ, सबै नलेजफुल संस्कार भएका हुन्छन्, बुझेका छन् कानुन के हो, व्यवस्था के हो। त्यसैगरी अहिले आफ्नो जीवनमा हेर, बाबाको अर्डरमा चल्छौ वा कहिले मायाको पनि अर्डर चल्छ? कहिले परमत, मनमत, श्रीमत सिवाय अरू चल्छ त? कहिले परमत, मनमत, श्रीमत सिवाय अरू चल्छ कि चल्दैन? चेक गर्नु छ। र कानुन के हो? कानुन हो बेफिकर बादशाह, कुनै चिन्ता छैन, किनकि सर्व प्राप्तिहरू साथमा छन्। त्यसैगरी जाँच गर, सङ्गमको श्रेष्ठ जन्ममा पनि सर्व प्राप्तिहरू छन् जो बाबाले दिनुभएको छ। यो भगवानको मानव प्रसाद हो नि। प्रसादको कति महत्त्व राख्छन्। बाबाका जे पनि प्राप्तिहरू छन् ती प्रभु प्रसाद प्राप्त छन्। प्रभु प्रसादको महत्त्व छ। वर्षा पनि हो, अधिकार पनि हो र प्रसाद पनि हो। त्यसैले जाँच गर, कानुन र व्यवस्था दुवैमा सम्पन्न छौ। बापदादाले एउटा कुरा हेरिरहनु भएको थियो, अधिकांशलाई परिवर्तन गर्ने जुन शक्ति मिलेको छ त्यो परिवर्तन शक्ति समयमा कार्यमा लगायौ भने कुनै मेहनत हुँदैन। हेर, सबैलाई अनुभव छ, यदि कहिल्यै पनि कुनै पनि प्रकारको हार मायाबाट हुन्छ भने सबैले भाषणमा भन्छौ, क्लास पनि गराउँछौ, त्यति बेला यही भन्छौ, दुई शब्द गिराउने पनि छन्, चढाउने पनि छन्। ती दुई शब्द सबैले जान्दछन्, सबैको मनमा आएको छ। ती दुई शब्द हुन् म र मेरो। भाषणमा भन्छौ नि, क्लास पनि गराउँछौ नि, बापदादाले क्लास पनि सुन्नुहुन्छ के भन्छौ भनेर। अहिले यी दुई शब्दहरूलाई परिवर्तन शक्तिद्वारा परिवर्तन गर। जब पनि म शब्द बोल्यौ भने म फलानो वा ब्राह्मण त हुँ, तर म को? जो बापदादाले स्वमान दिनुभएको छ, जब पनि म शब्द बोल्यौ भने कुनै न कुनै स्वमान साथमा बोल, अर्थात् बुद्धिमा ल्याऊ। म शब्द बोल्न साथ स्वमान याद आओस्, मेरो शब्द बोल्यौ भने बाबा याद आओस्। म अर्थात् स्वमान, म कस्तो आत्मा हुँ, बाबा मेरो अर्थात् मेरो बाबा याद आओस्। मेरो बाबा यो स्वाभाविक स्मृति होस्, यो परिवर्तन गर बस। म अर्थात् स्वमान, मेरो अर्थात् बाबा, त यसलाई परिवर्तन गर्नु छ म र मेरोको पछाडि बस। र दोस्रो कुरा, धेरैजसो जब सम्बन्ध सम्पर्कमा आउँछौ तब दुई शब्दद्वारा माया आउँछ, एक भाव दोस्रो भावना। त्यसैले जब पनि भाव शब्द बोल्छौ सोध्छौ भने आत्मिक भाव, भाव शब्द बोल्न साथ आत्मिक भाव पहिला याद आओस् र भावनामा शुभावना याद आओस्। शब्दको अर्थ परिवर्तन गर। तिम्रो टाइटल के हो? याद दिलाउँदै हुनुहुन्छ बाबा, तिम्रो टाइटल के हो? विश्व परिवर्तक। विश्व परिवर्तकले के यी शब्द परिवर्तन गर्न सक्दैनौ? त्यसैले समयमा परिवर्तन शक्तिलाई प्रयोग गरेर हेर। पछि आउँछ जब समय बित्छ र मनलाई राम्रो लाग्दैन, स्वयं आफ्नो मनले सोध्छ तर समय त बितिसक्यो नि। त्यसैले अब तीव्र गतिको आवश्यकता छ। कहिले कहिले होइन, यस्तो नसोच, धेरै समय त ठिक रहन्छु, तर बाप दादाले सुनाइदिनु भएको छ अन्तिम घडीको कुनै भरोसा छैन, अचानकको खेल हुनु छ। कैयौँ बच्चाहरूले बाबालाई पनि धेरै मिठा मिठा कुराहरू सुनाउँछन्, भन्छन् समय अझै अतिमा जान्छ नि, त्यति बेला वैराग्य त हुन्छ। वैराग्यको समय आफै गति तेज होला। वैराग्यको समयमा आफै गति तेज होला, तर बापदादाले भनिदिनु भएको छ धेरै समयको पुरुषार्थ चाहिन्छ। यदि थोरै समयको पुरुषार्थ हुन्छ भने प्रारब्ध पनि थोरै समयको मिल्छ। फुल 21 जन्मको प्रारब्ध बन्दैन। 3 शब्द बापदादाका सदा याद राख। एक अचानक, दोस्रो एभर रेडी र तेस्रो बहुत काल। यी 3 शब्द सदा बुद्धिमा राख। अचानक, एभर रेडी र बहुत काल। यी 3 शब्द सदा बुद्धिमा राख। कहिले र कहीँ पनि कसैको पनि अन्तिम काल हुन सक्छ। कहिले र कहीँ पनि कसैको पनि अन्तिम काल हुन सक्छ। अहिले हेर कति ब्राह्मण गइरहेका छन्, उनीहरूलाई थाहा थियो र? त्यसैले बहुत कालको पुरुषार्थले फुल 21 जन्मको वर्षा प्राप्त गर्नु नै छ। यो तीव्र पुरुषार्थ स्मृतिमा राख। पहिलो नम्बर, पहिलो जन्म आफ्नो राज्यको, आफ्नो राज्यको पहिलो जन्ममा पहिलो नम्बरमा आउनु छ। के सोचेका छौ? पहिलो जन्ममा आउनु छ नि, मजा केमा हुन्छ? पहिलो जन्ममा वा कुनै पनि जन्ममा? जो सम्झन्छौ आफ्नो राज्यको पहिलो जन्ममा श्रीकृष्णको साथसाथै मेरो पनि पाठ होस्, उनीहरूले हात उठाउनु। कसलाई हात उठाउन लगाउनु भयो बाबाले? जसले सम्झन्छ कि पहिलो जन्ममा नयाँ दुनियाँमा श्रीकृष्णको साथसाथै मेरो पनि पाठ होस्, त ती आत्माहरूलाई बाबा हात उठाउन लगाउनु भयो। त सबैले हात उठाउनु भयो। अच्छा, पाठ पहिलोमा हात देखेर त खुसी हुनुभयो, ताली बजाऊ। पहिलो जन्ममा आओ त्यसको बधाई छ, तर भनौँ कि नभनौँ? पहिलो जन्ममा त आओ, त्यसको त सबैलाई बधाई छ। फेरि बाबा तर भन्दै हुनुहुन्छ, तर भनौँ कि नभनौँ? आउनु नै छ पहिलो, फेरि दोस्रो कुरा किन भन्ने? राम्रो छ, जति पनि आएका छौ पहिलो जन्ममा आउनु नै छ। बाबाले दोस्रो तर भन्नु भएन, तरको पछाडि के थियो त्यो खुलाउनु भएन। त सबै पहिलोमै आउनु छ भने पछाडिको कुरा किन भन्ने? ताली त बजायो, पहिलो जन्म र पहिलो स्टेज पनि, त्यसैले पहिलो स्टेज बनाउनु नै छ। यो जसको दृढ सङ्कल्प छ छिटो जानु नै छ। चाहे जेसुकै विघ्न होस्, तर विघ्न विघ्न नरहोस्, विघ्न विनाशकको अगाडि विजयको रूपमा बदलियोस्, किनकि तिमी सबै विघ्न विनाशक हौ। टाइटल के हो? विघ्न विनाशक। त्यसैले विघ्न आओस् पनि खेल खेल्न आउँछ, तर तिमीले टाढैबाट विघ्नलाई चिन। रोयल रूपमा आउँछ, तर तिमी विघ्न विनाशकले टाढैबाट चिन्दछौ यो के खेल भइरहेको छ। त्यसैले बापदादा पनि यही चाहनुहुन्छ, सबै बच्चाहरू साथमा चलुन्, पछाडि नरहुन्। बापदादालाई बच्चाहरू बिना मजा आउँदैन। बापदादालाई बच्चाहरू बिना मजा आउँदैन। त्यसैले दृढतालाई कहिल्यै पनि कमजोर नगर। गर्नु नै छ, गर्नेछौँ हेर्नेछौँ यस्तो होइन, गर्छौँ गर्छौँ भइहाल्छ, हेर्नु यस्ता कुरा नगर। दृढता सफलताको चाबी हो, गर्नु नै छ। यो चाबीलाई कहिल्यै पनि नगुमाऊ। सफलता प्राप्त गर्ने चाबी दृढ सङ्कल्प हो। त यो दृढ सङ्कल्पको चाबीलाई कहिल्यै पनि नगुमाऊ। माया पनि चतुर छ नि, उसले चाबीलाई खोज्छ। त्यसैले यो चाबीलाई राम्रोसँग सम्हालेर राख। अच्छा, चारैतिरका लभली र लक्की दृढ सङ्कल्प भएका बच्चाहरूलाई सोच्यौ र गर्यौ, गर्छौँ हेर्छौँ होइन, सोच्यौ र गर्यौ। सदा आफूलाई नष्ट मोहमा, केवल सम्बन्धको मोह होइन, आफ्नो देहभान र देह अभिमानको पनि मोह नहोस्। यस्ता नष्ट मोह एभर रेडी बच्चाहरूलाई सदा श्रीमतमा हातमा हात दिँदै साथमा उड्ने र साथमा ब्रह्मा बाबाको साथ आफ्नो राज्यमा आउने यस्ता तीव्र पुरुषार्थी उड्ती कला भएका बच्चाहरूलाई बाप दादाको धेरै धेरै आशीर्वाद एवं याद प्यार स्वीकार गर। यस्ता बालक सो मालिक बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान, परिवर्तन शक्तिद्वारा सर्वको सुक्रियाको पात्र बन्ने विघ्नजीत भव। यदि तिम्रो कसैले अपकार गर्छ भने तिमी एक सेकेन्डमा अपकारलाई उपकारमा परिवर्तन गर। कोही आफ्नो स्वभाव संस्कारको रूपमा परीक्षा बनेर अगाडि आउँछ भने तिमी एकको स्मृतिले यस्तो आत्माप्रति पनि रहमदिलको श्रेष्ठ स्वभाव संस्कार धारण गर। कोही देहधारी दृष्टिले अगाडि आउँछ भने उसको दृष्टिलाई आत्मिक दृष्टिमा परिवर्तन गर। यस्तो परिवर्तन गर्ने युक्ति आयो भने विघ्नजीत बन्छौ। फेरि सम्पर्कमा आउने सर्व आत्माहरूले तिम्रो शुक्रिया मान्छन्। बाबाले वरदान दिनुभयो, परिवर्तन शक्तिद्वारा सर्वको शुक्रियाको पात्र बन्ने आत्मा नै विघ्नजीत बन्न सक्छ। त कसरी परिवर्तन गर्ने? अपकारलाई उपकारमा परिवर्तन गर्नु छ। दैहिक दृष्टिलाई आत्मिक दृष्टिमा परिवर्तन गर्नु छ। अनेक प्रकारको भाव स्वभावमा जो आत्माहरू आइरहेका हुन्छन् ती आत्माहरू प्रति पनि रहमदिलको दृष्टि, श्रेष्ठ स्वभाव संस्कार आफ्नो धारण गर्नु छ। त यसरी जब परिवर्तन गर्ने विधिलाई जान्दछौँ भने विघ्नजीत बन्न सक्छौँ अनि सबै आत्माहरूले हाम्रो शुक्रिया गर्नेछन्, धन्यवाद गर्नेछन्, महिमा गाउनेछन्। स्लोगन, अनुभवहरूको स्वरूप बन्यौ भने अनुहारबाट भाग्यको झलक देखिन्छ। बाबाको गुणहरूको, शक्तिहरूको, ज्ञानको अनुभवी मूरत बन्यौ भने अनुहारबाट त्यो भाग्यको, त्यो प्राप्तिको झलक देखिन्छ। अव्यक्त इशारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बना। अनेक देश, अनेक भाषाहरू, अनेक रूप रङ हुँदा पनि सबैको दिलमा एकता देखियोस्, किनकि एक बाबाका बच्चा हौ, सबै एउटै वृक्षका हाँगाहरू एकको श्रीमतमा चल्नेवाला हौ। भिन्नतामा एकता देखाउनु, बिग्रेकोलाई बनाउनु, अनेकतामा एकता ल्याउनु, यो सबैभन्दा ठुलो सेवा हो। यही कमाल हो र यही सफलताको आधार हो। भाषा अनेक अनेक छ, देश अनेक छ, रङरूप अनेक छ, कल्चर अलग छ, संस्कार अलग छ। त सबैमा के होस्, अलग अलग भएर पनि एकता देखियोस्, किनकि हामी एकै बाबाका बच्चा हौँ, एउटै वृक्षका हाँगा हौँ, एक बाबाको नै श्रीमतमा चल्नेवाला हौँ। त भिन्नतामा पनि एकता देखाउनु, बिग्रेकोलाई पनि बनाउनु, अनेकतामा पनि एकता ल्याउनु, यो नै सबैभन्दा ठुलो सेवा हो। यो नै कमाल गरेर देखाउनु, यो नै सफलताको आधार हो भन्दै हुनुहुन्छ बाबा। त आज मधुबनमा अव्यक्त बाबा मिलनको शुभ दिन हो। ओम शान्ति।